त्यो भिडमा लडियो पनि चिप्लेर पानी बोकेकोमा पानीसितै लडिगएँ, म त फर्केर आएँ।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँलाई हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र त्यसै गरिकन हामी धरान 15 र धरान 5 जोडिने सेउती पुल तर्फ लागिरहेको छौँ र लगभग लगभग एक महिना अगाडि मेयर हर्क साम्पाङज्यू लगायत थुप्रै श्रमदाताज्यूहरू चाहिँ पुल बचाऊ भनेर आउनुभएको थियो र त्यसै गरिकन धेरै दर्शकवृन्दले यो पुलमुनि श्रमदान गरेका चिजहरू चाहिँ कस्तो अवस्थामा छ भनेर भन्नुभएको थियो। योभन्दा अगाडि पनि देखाएका थियौँ र त्यसै गरिकन तपाईँलाई हामी पुलमुनि गएर पुलको स्थिति कस्तो छ र मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरूले श्रम गरेर यो जालीहरू लगाएको कस्तो स्थितिमा छ भन्ने कुरा तपाईँलाई हामी पुरा रूपमा देखाउँछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। त्यसै
मलाई राई बगरकोट एकदम राम्रो लागेछ। मेरो हर्क साम्पाङज्यूको काम एकदम राम्रो लाग्छ। त्यसलाई गद्दार भन्नुपर्छ।
भनेपछि खुट्टा तान्ने बाजो हान्नेलाई
गद्दार हो त्यो, एकदम त्यो झोले।
भनेपछि राम्रो काम गर्नेलाई सपोर्ट गर्नुहुन्छ,
सपोर्ट गर्ने। अनि नराम्रो कामलाई गर्नु थाल्यो भने त यो देश खाइसक्यो। बल्ल बल्ल राम्रो काम गर्ने मान्छे आयो, फेरि यस्तो।
भनेपछि मेयर हर्क साम्पाङज्यूको खुट्टा बाजो हान्दा रिस उठ्छ साह्रै।
साह्रै नै, साह्रै नै, साह्रै नै।
त्यसै गरिकन हिजो भर्खरै उद्घाटन भयो होइन, धराने बेसार फ्याक्ट्री उद्घाटन भयो, जानुभयो?
हजुर, गइएन, सुनेको।
सुन्नु चाहिँ भयो। अब भनेपछि धराने बेसार फ्याक्ट्री, यसबाट बेसार किन्नुहुन्छ तपाईँ?
यता किन्नु पर्यो नि, साबुन फ्याक्ट्री छ, साबुन किन्नु पर्यो, बेसार किन्नु पर्यो।
अब हिजो सुन्नुभयो माथि 20 नम्बरमा, त्यहाँ चाहिँ जानु भ्याउनु भएन।
सुनेको। गइनँ।
अब चाँडै किन्नुहुन्छ बेसार।
आयो भने त किन्ने हो नि, फ्याक्ट्री मात्रै अब गइन्छ गइँदैन होइन, अब बेच्नु ल्यायो भने चाहिँ किनिन्छ।
अब यो 84मा होइन मेयर हर्क साम्पाङज्यू चाहिँ होइन सांसदको लागि उठ्नुहुन्छ भने भोट दिनुहुन्छ
पक्का, म त नडराई, हारे पनि जिते पनि पक्का म हर्क साम्पाङलाई नै दिने,
मेयर हर्क साम्पाङज्यूलाई सांसद पद उठ्दाखेरि? र मेयर हर्क साम्पाङको टिमलाई दिनुहुन्छ?
टिमलाई नै दिने,
मेयर, उपमेयर, वडाध्यक्ष जो उठ्यो भने
सबैलाई, सबैलाई जो उठे पनि हर्क साम्पाङलाई नै दिने।
श्रमदानतिर पनि जानुभएको छ?
3 खेप चाहिँ गएँ।
श्रमदान कस्तो लाग्यो त्यो?
एकदम राम्रो, कति हो कति।
यो चाहिँ के रहेछ? यो मैले
यो ऊ हो के चाहिँ पानीपुरी,
ए पानीपुरी।
पानीपुरी र चटपटे नाति नाति नखाने अरे।
हजुर, ल ओके। जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई क्षमा?
के भन्नु र, राम्रो काम गर्नेलाई राम्रो सपोर्ट गरौँ, नराम्रो काम गर्नेलाई त्यसलाई पछाडि राखौँ, राम्रो काम गर्नेलाई अगाडि सारौँ, त्यही हो मेरो चाहिँ।
त्यसै गरी बगरकोटमा पनि मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यूहरू आउनुभएको थियो होइन पुल बचाउनको लागि, थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर, थाहा छ, आएको थियो, आएको थियो, आएको थियो।
आउनुभएको थियो त्यतिखेर? आउनुभएको थियो है। भनेपछि त्यतिखेर श्रमदान गर्नु जानुभयो बगरकोटमा?
गरेको एकछिन यसो देखा चाहिँ परियो, गर्नु त सक्ने कुरो आएन, यसो देखा चाहिँ परियो।
र त्यस खुसी लाग्छ श्रमदान जाँदा?
एकदमै म त कति खुसी लाग्छ, कति खुसी लाग्छ।
तपाईँहरूकोतिरबाट कतिको जानुहुन्छ श्रमदान क्षमा?
यताबाट त धेरैजना नै गइरहन्थ्यो, तर म चाहिँ 3 खेप गएन, 3 खेप।
3 खेप जानुभयो है श्रमदान। त्यो श्रमदान गर्दाखेरि अब रमाइलो पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ, कसरत पनि।
एक्सर्साइज पनि हुने, रमाइलो पनि हुने, खानु पनि मिल्ने, त्यहाँदेखिमा कति मजा हो, कति मजा नि। त्यो भिडमा लडियो पनि चिप्लेर पानी बोकेकोमा पानीसितै लडिगएँ, म त फर्केर आएँ, बसेँ आएँ, त्यति हो मेरो काम।
हवस् त, धन्यवाद क्षमा।
हस्।
आदरणीय दर्शकवृन्द, यो चाहिँ धरान 15 धरान 5 जोडिने सेती पुल, लम्बाइ यसको 81 मिटर रहेको छ, स्पान 3 रहेको छ आदरणीय दर्शकवृन्द। र हामी लाग्दैछौँ मेयर हर्क साम्पाङज्यू साथै श्रमदाताज्यूहरू सबैजना मिलेर जुन बगरकोटको पुल बचाउने अभियान रहेको थियो र धेरै दर्शकवृन्दहरूले एकचोटि देखाइदिनु पर्यो भन्नुभएको थियो र हामीले योभन्दा अगाडि पनि देखाएका थियौँ र फेरि पनि मजाले देखाइदिनु पर्यो। यो पुलमुनि खास गरी यो बगरकोटको पुलमुनि यो पुल चाहिँ कस्तो अवस्थामा छ त, भात चर्केको छ कि फुटेको छ कि के कस्तो छ, त्यो सम्पूर्ण कुरा देखाइदिनु पर्यो भनेर धेरै दर्शकवृन्दहरूको आग्रह अनुसार हामी लाग्दैछौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान 15 धरान 5 जोडिने पुलको मुनितर्फ। आदरणीय दर्शकवृन्द, यो चाहिँ माथिबाट म तपाईँलाई देखाउन चाहन्छु स्थिति कस्तो छ भन्दा यस्तो देखिन्छ। यहाँ यो जुन खोला छ यो खोलाको छेउमै हेर्ने भने गाउँघरहरू रहेको छ र उतापट्टि पनि गाउँघर रहेको छ। यहाँ तपाईँले रुख बिरुवा देख्न सक्नुहुन्छ नि, बिचमा यसरी खोला देख्न सक्नुहुन्छ। यो त केही पनि होइन, खास गरी भदौरे खोला अझै आउनु बाँकी छ, ठुलो भदौरे खोला आदरणीय दर्शकवृन्द। र त्यसै गरिकन यो पर बिचमा देख्नुहुन्छ, यो चाहिँ खोला यतापट्टि यो धरान 15 को चाहिँ शिवगङ्गा बस्तीपट्टि खोला जाने भएकोले यो चाहिँ यसमा चाहिँ एक्सकाभेटर लाएर बिचबाट यो काटेर पानी पठाएको छ। आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ भने उता धरान 5, अनि त्यसै गरिकन यो खोला सेती खोला, त्यसै गरिकन यता धरान 15, यो चाहिँ बिचको पानी उतापट्टि जानु हुँदाखेरि यसलाई चाहिँ बिचबाट चाहिँ एक्सकाभेटर लाएर यो चाहिँ खोला यसरी बगाएको छ। आदरणीय दर्शकवृन्द, माथिबाट तपाईँहरूलाई म देखाइरहेको छु, यहाँ पुल देख्न सक्नुहुन्छ। पुलको मुनि मेयर हर्क साम्पाङज्यू लगायत थुप्रै श्रमदाताज्यू आएर यहीँ श्रमदान गर्नुभएको भने यहाँ हेर्न सक्नुहुन्छ जाली लगाएको, यो यति मजाको जाली लगाएको छ आदरणीय दर्शकवृन्द। र तपाईँलाई मैले माथि पुलको माथिबाट देखाइरहेको छु आदरणीय दर्शकवृन्द, यो खोला रहेको छ र तपाईँहरूलाई म मुनि गएर पनि देखाउने छु आदरणीय दर्शकवृन्द। यहाँ हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। अब हामी पुलको मुनितर्फ लाग्दैछौँ। पानी निकै परिरहेको छ, पानी परे पनि हाम्रो आफ्नो कर्तव्य निर्वाह गरिरहेको छौँ आदरणीय दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, हामी तलतिर तर्फ लाग्दैछौँ र पानी परेकोले हामी एकछिन रेस्टमा थियौँ भने अब तपाईँहरूलाई हामी मुनि यहाँ हेर्नुहोस् त, मुनि गएर नै मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरूले बनाएको यो जाली कस्तो अवस्थामा छ र पुलको कस्तो अवस्था छ, पुल मुनि कस्तो स्थिति छ भन्ने कुरा चाहिँ आज खास गरी देखाउन आँटेको आदरणीय दर्शकवृन्द। धेरै दर्शकवृन्द भनेर चाहिँ यो पुल कमजोर छ भन्ने सुनेको थिएँ, कस्तो छ त मुनि, पुल मुनि भत्केको छ कि छैन यो देखाइदिनु पर्यो भनेर हामी जाँदैछौँ आदरणीय दर्शकवृन्द। हामी यहाँबाट अब हामी ओह्रालोतर्फ लाग्दैछौँ। यहाँ पनि गाउँघर रहेको छ दर्शकवृन्द। यहाँ बाटो छ। फेरि घाम लाग्न थाल्यो दर्शकवृन्द। अब यहाँबाट चाहिँ ओह्रालो जानुपर्ने हुन्छ दर्शकवृन्द। बाटो अप्ठ्यारो छ, आयो चिप्ल्यो भने। यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, जाली मजाले लगाउनु भएको छ श्रमदाताज्यूहरूले। मेयर हर्क साम्पाङज्यू लगायत थुप्रै श्रमदाताज्यू हुनुहुन्छ। यहाँ चाहिँ माथि धरान 5 र धरान 15, धरान 15 धरान 5 जोडिने पुल रहेको छ। यहाँ मुनि मेयर हर्क साम्पाङज्यू लगायत थुप्रै श्रमदाताज्यूहरूले यो लगाउनु भएको जाली हामी देख्न सक्छौँ। अब हामी बगरकोटको पुल मुनितर्फ जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यस्तो छ पुल मुनि दर्शकवृन्द। यहाँ जाली पनि पुरा लाउनु भएको छ। यहाँ पानी पुरै चुहुँदैछ भने तपाईँलाई म देखाउँदैछु। यहाँ यस्तो खल्टा छ आदरणीय दर्शकवृन्द, खड्डा हेर्नु त। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ स्थिति आदरणीय दर्शकवृन्द। हेर्न सक्नुहुन्छ, यहाँ पनि दुलो परेको छ।
आदरणीय दर्शकवृन्द, लगभग हामी कार्यक्रममा अन्तिम अन्तिम चरणमा आइसकेको पनि सूचना गर्न चाहन्छु। त्यसै गरी हाम्रो नमस्कार अनलाइन टेलिभिजन जहिले पनि खोजमूलक पत्रकारिता गरिरहेको छ र त्यसै गरिकन यो भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट दिनुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान 15 धरान 5 जोडिने जुन सेउती पुल मुनि रहेका छौँ, सेउती पुल मुनि कस्तो अवस्था छ भनेर धेरै दर्शकवृन्दले भनेको कारण चाहिँ हामीले पुलको त्यो माथिको ढाँचा पनि देखायौँ, पुलको छेउछेउको दृश्य देखायौँ र मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरूले बाँध्नु भएको जुन थियो जालीहरू त्यो कस्तो अवस्थामा छ भन्ने कुरा पनि देखायौँ। र आदरणीय दर्शकवृन्द, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दैकोमा धेरै धेरै धन्यवाद दिँदै आमा बाउलाई माया गर्नु, सबैको जस नमस्कार।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.